गाजा द्वन्द्वमा फँसेका नेपालीहरूको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउद सहितको टोली इजरायल प्रस्थान, जोखिममा रहेका विद्यार्थीलाई सुरक्षित स्थानमा स्थानान्तरण। संसद अधिवेशन अन्त्य गर्ने विषयमा प्रधानमन्त्री दाहालले गठबन्धन दलका नेताहरूसँग आज छलफल गर्दै कोशी प्रदेशमा नयाँ सरकार गठनको विषयमा पनि प्राथमिकता। इजरायल र हमास समूहबीचको जारी द्वन्द्वमा संलग्न नहुन इरानलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। र फिफा विश्वकप 2026 को पहिलो चरणमा नेपालले आज लाओस विरूद्ध खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
स्वदेश फर्कन चाहने करिब 250 विद्यार्थीलाई ल्याउन परराष्ट्र मन्त्री एनपी साउद इजरायल जानुभएको छ। नेपाल एयरलाइन्सको विमानबाट बिहान दुबई हुँदै इजरायलतर्फको यात्रा सुरु गर्नुभएको हो। परराष्ट्र मन्त्री सहितको नेपाली ध्वजावाहक आज साँझ दुबईबाट इजरायलको बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलका लागि उड्ने तालिका छ। कृषि पढ्न इजरायल गएका विद्यार्थीलाई 2 दिनभित्र स्वदेश फर्काइने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री साउदले जोखिममा रहेका विद्यार्थीलाई सुरक्षित स्थानमा सारिसकिएको बताउनु भएको छ। जोखिमका अरू नेपालीलाई इजरायल स्थित दूतावासको सम्पर्कमा आउन नेपाल सरकारले आग्रह गरेको छ। इजरायल र हमासबीच युद्ध जारी रहेकाले त्यहाँ रहने नेपालीले अझै पनि जोखिममा रहेको बताएका छन्। स्वदेश फर्काउन ढिलाइ गरेकोमा विद्यार्थीहरू सरकारप्रति आक्रोशित भएका थिए। हालसम्म इजरायल हमास युद्धमा 2000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। दुबईबाट इजरायलतर्फ विमान उडेपछि मात्र कति समयमा काठमाडौँ आइपुग्ने भन्ने टुङ्गो लाग्नेछ। प्रक्रियागत समस्याका कारण मृत्यु भएका 10 नेपालीको शव पहिलो उडान मार्फत नै काठमाडौँ ल्याउन सम्भव नहुने परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिएको छ। नेपाली राजदूत कान्ता रिजालले पहिलो खेपमा कृषि पढ्न गएका विद्यार्थीलाई काठमाडौँ ल्याइने बताउनु भएको छ। इजरायलबाट आफ्नै खर्चमा स्वदेश फर्कन नेपालीको हवाई टिकटको भाडा नेपाल सरकारले फिर्ता दिने निर्णय पनि गरेको छ।
सरकारले प्रतिनिधि सभाको दोस्रो अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। दशैं लगायत चाडपर्व नजिकिँदै गर्दा अधिवेशन अन्त्य गर्न लागि हो। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन दलका शीर्ष नेता र प्रमुख सचेतकहरूसँग बालुवाटारमा आज छलफल गर्दै हुनुहुन्छ। बालुवाटारमा बिहान 10 बजेपछि बस्ने बैठकमा संसदको दोस्रो अधिवेशन अन्त्य गर्ने विषयमा छलफल हुने सत्तारूढ़ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। गठबन्धन दलसँग हुने छलफलका आधारमा सरकारले अधिवेशन अन्त्यको सिफारिश गर्ने तयारी गरेको छ। सरकारको सिफारिशमा राष्ट्रपतिले अधिवेशन अन्त्यको घोषणा गर्ने कानूनी प्रावधान छ। संसद अधिवेशन अन्त्य गर्नुअघि सरकारले केही विधेयकलाई अघि बढाउने तयारी गरेको छ। यसैबीच प्रतिनिधि सभा बैठक आज बस्दैछ। बैठकमा आज विद्यालय शिक्षा विधेयक दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव पेश गरिँदैछ।
कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि गठबन्धन दल अन्तिम कसरतमा जुटेका छन्। यद्यपि कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा ठोस सहमति हुन सकेको छैन। प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री तथा सरकार गठनका लागि दावी पेश गर्न भोलि साँझ 5 बजेसम्मका लागि समय दिनुभएको छ। बालुवाटारमा प्रधानमन्त्रीले बोलाएको बैठकमा कोशी प्रदेशको विषयमा छलफल हुन सक्ने नेताहरूले बताएका छन्। कोशीमा पाँचौं प्रयासमा पनि सरकारको नेतृत्वबारे सहमति हुन सकेको छैन। कोशी प्रदेशमा सरकार बनाउने अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री को बन्ने विषय पेचिलो बनेको छ। उक्त उपधारा अनुसार बन्ने मुख्यमन्त्रीले बाँकी कार्यकाल सरकारको नेतृत्व गर्न पाउने अवस्था भएकाले पनि यो विषय पेचिलो भएको हो। 93 सदस्यीय प्रदेश सभामा गठबन्धन दल कंग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादीका 1 गरी 47 प्रदेश सांसद छन्। एमालेका सभामुखको जिम्मेवारीमा रहेकी उपसभामुख सिर्जना दनुवार सहित 40 र राप्रपाका 6 प्रदेश सांसद रहेका छन्।
सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि 3000 खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने भएको छ। कम्पनीले 2000 खसी र 1000 च्याङ्रा ल्याउने जनाएको छ। दशैंमा 3000 खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने लक्ष्य राखिए भन्दै त्यसका लागि 8 करोड़ 33 लाख रूपियाँ बजेट विनियोजन गरिएको कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। यसपालि स्वदेशमै उत्पादित खसी बोक्रा च्याङ्रा खरिद बिक्री गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। दशैंका लागि खसी बोकाको बिक्री वितरण तथा मूल्यका विषयमा कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीमबहादुर थापालाई हामीले सोधेका छौं।
यही अब सधैँ हामी घटस्थापना अर्को दिनदेखि गर्ने गरेका छौँ। त्यो यसबाट पनि हामी घटस्थापनाको अर्कै दिनबाट हामी बिक्री सुरु गर्छौँ।
यो वर्षको लागि चाहिँ कति परिमाणमा खसी बोका आयात गर्ने योजना छ?
होइन, हामीले चाहिँ अब यो यसबाट चाहिँ 2000 खसी बोका हो होइन, र 1000 च्याङ्रा भनेर चाहिँ विगत वर्षभन्दा अलिक क्वान्टिटी बढाएका छौँ। र फिल्डमा चाहिँ कति खरिद हुन्छ अब त्यसकोमा चाहिँ डिपेन्ड हुन्छ। वर्ष हामी लक्ष्य अनुसारै हामी खरिद गर्ने प्रयासमा रहेका छौँ। खसी चाहिँ अब एउटा चाहिँ अब दाङमा अनि एउटा चाहिँ हेटौँडामा र केही चाहिँ यो सहकारीको माध्यमबाट पनि धादिङतिर अब एउटा अहिले धनगढीतिरको पनि चाहिँ सहकारीले हामी दिन उपलब्ध गराउँछौँ भनिरहेको छन्। अघिल्लो वर्षभन्दा हामी केही परिमाण अनि बढी नै लिएर बिक्री वितरण गर्छौँ।
गत वर्ष कति थियो सर हाम्रो आयात?
हामी अघिल्लो वर्ष चाहिँ हामी चाहिँ 1640 गोटा चाहिँ बिक्री गरेका थियौँ र अहिले हामीले 2000 पुऱ्याउँछौँ भनेका छौँ। त्यसलाई हामी त्यसमै प्रयासमा छौँ।
यो दशैंको लागि खसी बोका र च्याङ्राहरू चाहिँ कहाँ कहाँबाट ल्याइन्छ?
दाङ अनि त्यसपछि हेटौँडा अनि सहकारी माध्यमबाट धादिङ र च्याङ्रा हामी पहिलो प्रयासमा हामी मुस्ताङ गरेका थियौँ। अहिले हामी मुस्ताङबाट सम्भव नदेखेकोले रसुवालाई अहिले पहिचान गरेका छौँ। सम्भवतः त्यहाँ रसुवाबाट आउँछ।
यो विगतमा चाहिँ तिब्बतबाट पनि आउने गर्थ्यो, अब यसपालि के छ सर?
होइन, तिब्बतबाट चाहिँ होइन, अब चाहिँ मार्केट त हाम्रो अब चिन नेपाल चाहिँ सीमा भएको भएर यो मुस्ताङको भनौँ न यो हिमाली क्षेत्रमा चाहिँ चरनको हिसाबले अब नेपालका तिब्बततिर चरन जाने, तिब्बतका नेपालतिर आउने छ। अब त्यसमा विगत वर्ष हामी अब यो मुस्ताङबाट ल्याउँथ्यौँ। त्यो मुस्ताङ गर्दाखेरि किसानको पारीबाट यता आउने, अब यताको जाने त भयो कि होला, तर खरिद चाहिँ गर्दाखेरि हामी नेपालतिरै नै खरिद गर्छौँ सर।
जस्तै उता जिल्लाबाट ल्याउँदाखेरि खरिद समितिले एउटा मूल्य तोकेको हुन्छ, काठमाडौँमा आएर त्यो मूल्यमै बिक्री हुन्छ कि त्यसमा थप घट हुन्छ सर?
जिल्लामा भनेको अब हेटौँडामा एउटा मूल्य, धादिङमा एउटा मूल्य, अनि दाङको मूल्य, अनि त्यो एउटा एक खालको मूल्य त्यहाँ निर्धारण हुन्छ। तर त्यसपछि फेरि ढुवानीमा त्यसको कस्ट पर्न जान्छ, प्रशासकीय खर्च गरेर अनि हामी सबैतिरको एकत्रित मूल्यलाई चाहिँ लिएर अनि ढुवानीमा कति खर्च भयो ती जोडेर हामी एउटा बेस मूल्य बनाउँछौँ। त्यो खरिद मूल्यमै बिक्री गर्ने होइन, तर चाहिँ अब यो सहुलियत र सुपथ चाहिँमा पक्कै पनि बेच्छौँ।
दशैंमा चाहिँ अब निजी क्षेत्रबाट र एउटा कम्पनीबाट बिक्री वितरण हुने खसी बोका च्याङ्रामा चाहिँ त्यसको मूल्यको अन्तर के कति हुन्छ?
होइन, अघिल्लो वर्षको चाहिँ तथ्याङ्क हेर्ने हो भने हाम्रो र बजारको चाहिँ मूल्यमा प्रति किलो 50देखि अब 80सम्म फरक थियो। एउटा बेस भने त्यसमा फेरि अर्काले नेपाल सरकारले चाहिँ त्यो प्रति किलो चाहिँ मा 10 रुपियाँ चाहिँ फेरि अर्को चाहिँ दसैँ अफमा सहुलियत मूल्य पसल हुन 10 रुपियाँ प्रति केजी छुट दिने एउटा त्यो पनि छ। र निश्चय पनि बजार र हाम्रो भन्दा अब किलोमा 70देखि 80सम्म फरक पर्छ। अहिले पनि हामी त्यही लाइनमै त्यही बेसमै एउटा मूल्य हामी निर्धारण गर्छौँ।
खाद्य व्यवस्था व्यापार कम्पनीले गत वर्ष 2300 खसी बोका च्याङ्रा खरिद गर्ने लक्ष्य राखेको थियो।
सुदूरपश्चिम प्रदेश कमिटिको अध्यक्षमा सचिव लेखराज भट्ट र नेता भीम रावलको समूहबीच प्रतिस्पर्धा हुने संकेत देखिएको छ। सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास विफल बन्दै गएपछि भट्ट र रावल पक्षबीच प्रतिस्पर्धा हुने भएको हो। सचिव भट्ट, कर्णबहादुर थापा, दामोदर भण्डारी र रावल समर्थित प्रतिनिधिहरू अलग अलग कितामा उभिएपछि सहमतिका आधारमा नेतृत्व चयन हुने सम्भावना क्षीण बन्दै गएको हो। यसअघि अध्यक्षमा कमल तिमिल्सिना र बचन बहादुर सिंहले उम्मेदवारी फिर्ता लिएपछि कृष्ण प्रसाद जैसी र भरत साउदबीच अध्यक्षमा प्रतिस्पर्धा हुने भएको छ। रावल पक्षले पदाधिकारीमा दुईजना सहसचिव दिएमा सर्वसम्मतिका लागि समझदारी गरिने बताएको छ। यद्यपि दुवै समूहबीच सहमति भइ नसक्दा निर्वाचनको प्रक्रिया भने लम्बिँदै गएको छ। प्रदेश अधिवेशनबाट 5 जना पदाधिकारी सहित 155 सदस्यीय कमिटी निर्वाचित हुनेछ। यसैबीच मध्य प्रदेशको नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। नेतृत्व चयनमा सचिव रघुवीर महासेठ र नेता सरोज यादव समूहबीच प्रतिस्पर्धा हुने देखिएको छ। महासेठको तर्फबाट राजनारायण शाह र यादवको तर्फबाट चन्द्रेश्वर मण्डल र लक्ष्मी यादव अध्यक्षका लागि दावी रहेको स्रोतको भनाइ छ। मध्याह्न 12 बजेपछि मनोनयन दर्ता सुरु गर्ने तयारी निर्वाचन कमिटिले जनाएको छ। अधिवेशनबाट 5 जना पदाधिकारी सहित 235 जना निर्वाचित हुनेछन्। अधिवेशनका लागि खुल्ला तथा विभिन्न क्लस्टरबाट 1027 प्रतिनिधि छनौट गरिएको छ।
बझाङमा भूकम्पको धक्का महसुस गरिएको छ। मस्टा गाउँपालिकाको भातेखोला केन्द्रबिन्दु भएर गैराती 12:22 5.2 म्याग्निच्युडको परकम्प गएको हो। गैराती सदरमुकाम चैनपुरबाट 5.3 किलोमिटर टाढा भातेखोला केन्द्र भएर भूकम्प गएको हो। बझाङमा गत मंगलबार यता पटक पटक भूकम्पको परकम्प गइरहेका छन्। गत मंगलबार पनि भातेखोला केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युडको भूकम्प जाँदा एकजनाको मृत्यु भएको थियो भने 20 जना घाइते भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले इजरायल र हमास समूह बीचको जारी द्वन्द्वमा संलग्न नहुन इरानलाई चेतावनी दिएको छ। मध्यपूर्वमा थप हिंसा बल्झिन सक्ने भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले संयमता अपनाउन इरानलाई आग्रह गर्नुभएको हो। गाजामा हमासले बन्दी बनाएकालाई छुटाउन तथा युद्ध अन्त्यका लागि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन मध्यपूर्व जानुभएको छ। मध्यपूर्वमा शान्ति कायम गर्नुपर्ने विषयमा इरानका राष्ट्रपति इब्राहिम रइसीले साउदी युवराज मोहम्मद बिन सलमानसँग टेलिफोन वार्ता गर्नुभएको छ। आपसी सम्बन्ध चिसो भए पनि क्षेत्रीय शान्तिका निम्ति एक भएर अघि बढ्नुपर्नेमा इरानले जोड़ दिएको छ। दुई नेताबीचको टेलिफोन वार्तामा प्यालेस्टाइनमाथिको युद्ध अन्त्य गर्ने विषयमा छलफल भएको इरानी संचार माध्यमले दावी गरेका छन्। द्वन्द्वलाई साम्य पार्ने प्रयासबारे युवराज सलमानले अन्तर्राष्ट्रिय समुदायसँग समेत छलफल गरिरहनु भएको साउदी समाचार एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच इजरायलले द्वन्द्वको सामना गर्नका निम्ति छुट्टै आपतकालीन युद्ध मन्त्री परिषदको गठन गरेको छ। राज्यको सम्पूर्ण स्रोतको प्रयोग गर्दै एक भएर हमास विरुद्ध लड्ने उद्देश्यले मन्त्री परिषद गठन गरिएको रोइटर्सले उल्लेख गरेको छ। इजरायलले गाजालाई लक्षित गरेर निरन्तर हमला गरिरहेको छ। हमासको आक्रमणमा परी इजरायलमा 1200 को मृत्यु भएको छ भने 2700 घाइते भएका छन्।
अब खेल प्रसंग। फिफा विश्वकप 2026 को पहिलो चरणमा नेपालले आज लाओस विरूद्ध खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे खेल शुरू हुनेछ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले दुई नयाँ खेलाड़ी अमृत श्रेष्ठ र सञ्जीव विष्टलाई समेट्दै प्रतियोगिताका लागि टोली घोषणा गरेका थिए। लाओस विरूद्धको खेलका लागि विदेशमा रहेका रोहित चन्द, किरण चेम्जोङ र मनिष टाङ्गी पनि काठमाडौँ आइपुगेका छन्। नेपालले पछिल्लो पटक 2015मा भारत विरूद्ध विश्वकप छनौट खेलेको थियो। सन् 2022को विश्वकप छनौट दोस्रो चरण अन्तर्गत घरेलु मैदानमा खेल कोभिड-19का कारण न्युट्रल भेन्यूमा भएको थियो। लाओस 3 साताको तयारीका पछि नेपाल आएको छ। गत चैतमा भएको ट्राई नेशन्स कपमा नेपालले दुई पटक लाओसमाथि जीत हात पारेको थियो। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी खिलनाथ र म दिवा बिदा माग्छौं। नमस्कार।